अन्धभक्ति यो झोले प्रवृत्ति अन्त्य गर्नु पर्यो क्या। अहिले पार्टीभित्र जसले चाहिँ ईश्वर पोखरेलको लाइन लिइरहेछ उहाँहरूलाई सलाम छ भन्छन् नि धेरै कम्युनिस्टहरू।
हामी
प्रचण्डले के भन्नुभयो, सही कुरा भइरहेको छ त्यहाँ।
त्यो कम्युनिस्ट
भीम रावलले भन्नुभयो सही हुँदैछ एमाले भित्र, आज जे हुँदैछ ती सपुतहरू हुन् भन्ने कुराहरू किन आयो त बाहिर?
एमालेमा टिक्न नसकेका, एमालेलाई भनौँ राम्रो हुने, राम्रो होस् भन्न नचाहनेहरूले के टिप्पणी टीका टिप्पणी गर्नुभयो त्यो उहाँहरूको कुरा हो। म उहाँहरूको कुरा यो एमालेलाई छाडेकाहरूको टीका टिप्पणी गरेर हाम्रो अमूल्य समय बर्बाद गर्नुपर्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा मैले अघि तपाईँले भन्नुभयो यो त्यो 23 र 24 गतेको घटनालाई युवाहरूलाई तपाईँले अपराधीकरण गर्नुभयो। हामीले युवाहरूलाई नवयुवाहरूलाई अपराधीकरण र अपराधी हुन् भनेर कहिले पनि एमाले भनेको छैन। तपाईँले त्यो कुरा सच्याउनुपर्छ। हामीले के भनेका छौँ भने नवयुवाको नाममा आफ्नै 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 भनौँ देशलाई, आफै जन्मेको माटोलाई, आफ्नै राष्ट्रलाई तहस नहस गर्ने खालको वातावरण सिर्जना गर्ने मान्छेहरूलाई त तपाईँ हामीले अपराधी भन्ने कुरालाई त किन डराउने? डराउनु पर्यो त।
अनि 23 गतेको घटनाको कुरालाई तपाईँहरू किन चाहिँ छायामा पार्दै हुनुहुन्छ भने 24 गते ठुलो हो भन्नुहुन्छ, मान्छेको जीवनभन्दा चाहिँ भौतिक संरचना ठुलो हो त?
विभिन्न खालको तपाईँ कसरी भन्न सकिन्छ? सिंहदरबार जलाउने मान्छेलाई कसरी राम्रो नेपाली भन्न सकिन्छ?
अनि त्यसको छानबिन गर्दैछ त, छानबिन गरिरहेछ, प्रहरीले पक्रेको छ, तर 23 गतेको हत्या गर्नेलाई पक्रिने कि नपक्रिने कुरो यो छ क्या, अहिले पक्रिनु पर्यो नि।
तपाईँ हामीलाई सम्पदा जलाउने मान्छेलाई कसरी भन्न सकिन्छ? हो, 23 गतेको घटनालाई अतिरञ्जित गरिकन त्यसलाई अपराधीकरण गर्ने मान्छेहरूलाई पक्रिनुपर्छ।
तपाईँहरू यस्तो भाष्य बनाइदिनुहुन्छ नगेन्द्र सर नेसनलजी भने 23 गते केही पनि भएको थिएन यो देशमा, 24मा मात्रै भयो भन्ने यो त यो गलत हो नि। 23मा भएर त्यसको रिफ्लेक्सन चाहिँ 24मा आएको हो क्या।
24 गतेको घटना होइन, 24 गतेको घटना मैले घटाएँ भन्ने मान्छे प्रचण्ड जस्ता पात्रहरू त तपाईँले सुनिराख्नु भएकै छ त कार्यक्रममा। 24 गतेको घटना नेकपा माओवादीका कार्यकर्ताहरू गएर गरेका हौँ हामी भन्ने मान्छेहरूले पक्रिनु पर्यो नि। यो सरकारले किन राखेको छ कि यो सरकारले? यस्ता यस्ता मान्छेहरूलाई चाहिँ तपाईँले जेलमा लिनु पर्दैन। जो खुल्ने आम हजारौँ के अरे सयौँ मान्छेहरूको अगाडि छाती फुकाएर भन्छन् कि यो 24 गतेको घटनामा।